ल त भाइ बहिनीहरू, अब म तपाईहरुको लागि फेरि पनि एउटा नमुना प्रश्नपत्र जुन चाहिँ कक्षा 12 को चाहिँ रहेको छ। सो यो विषय चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको यो चाहिँ कम्प्लिटली सोल्युसन्स चाहिँ भिडियो चाहिँ लिएर आएको छु। सो तपाईहरुले चाहिँ यो भिडियोलाई चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु होला र मनमा चाहिँ कुनै चाहिँ त्यस्तो खालको चाहिँ प्रश्न लागेको छ भने तपाईहरुले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, म चाहिँ पक्कै पनि चाहिँ रिप्लाई दिनेछु। सो तपाईहरुले चाहिँ यो क्लास 12 को तपाईहरुले चाहिँ अन्य सब्जेक्टहरूको पनि भिडियो हेर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ अकाउन्टको चाहिँ तपाईहरुको लागि जम्मै 4वटा सेट चाहिँ सोल्युसन्स चाहिँ गरिराखेको छु भने अब इङ्ग्लिसको पनि मैले 2 देखि 3वटा चाहिँ सेट सोल्युसन्स चाहिँ गरेकै छु। त्यसपछि तपाईहरुले चाहिँ नेपालीको पनि हेर्न सक्नुहुन्छ, नेपालीको पनि मैले सेट सोल्युसन चाहिँ गरेको छु। त्यसपछि सामाजिकको पनि यो लगाएर दुईवटा चाहिँ भिडियो भइहाल्छ। सो मलाई लाग्छ कि तपाईहरुले चाहिँ म बिस्तारै बिस्तारै अब जति पनि इम्पोर्टेन्स खालको जुन सेटहरू छ त्यो चाहिँ म तपाईहरुले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ यो च्यानलमा चाहिँ उपलब्ध चाहिँ गराउने छु। सो तपाईहरु चाहिँ च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला र यस्तै खालको म भिडियो लिएर चाहिँ आउनेछु। सो तपाईहरुको सपोर्ट चाहिँ मलाई चाहिन्छ। सो तपाईहरु चाहिँ सपोर्ट गर्नुहोस् र म तपाईहरुको लागि चाहिँ अब उपयोगी चाहिँ जति पनि सामग्रीहरू हुन्छ त्यो मैले चाहिँ तपाईहरुको लागि चाहिँ उपलब्ध गराउने प्रयास चाहिँ गर्नेछु। सो यहाँ हेर्दाखेरि अब पूर्णाङ्क चाहिँ तपाईहरुको अब जम्मै 75 मार्कको चाहिँ रहनेछ। सो पूर्णाङ्कको बारेमा हल्का म भनिदिन्छु। सो पूर्णाङ्क तपाईको रहन्छ जम्मै 75 मार्क र समय भनेको तपाईको रहन्छ यता 3 घन्टा टाइम रहन्छ। सो अब यहाँ हेर्दाखेरि अब यो राष्ट्रिय परीक्षा बोर्डद्वारा जारी यो 2079 को रहेको छ भन्नाले 2079 को चाहिँ यो सेट चाहिँ रहेको छ। र अघिल्ला जुन भिडियो थियो त्यो मैले चाहिँ तपाईहरुको लागि चाहिँ 2081 सालको नै सल्युसन चाहिँ गरेको थिएँ। सो त्यो भिडियो पनि अवश्य चाहिँ हेर्नुहोला र म तपाईहरुले चाहिँ समूह कबाट चाहिँ अब यसलाई सल्युसन चाहिँ गर्न गइराखेको छु। र यसमा चाहिँ समूह कमा तपाईहरुले चाहिँ अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू अथवा भेरी सर्ट एन्सर क्वेसनहरू तपाईहरुले चाहिँ सोधिने गर्छ। सो तपाईहरुले चाहिँ अब भेरी सर्ट एन्सर क्वेसनबाट चाहिँ तपाईहरुले चाहिँ आउने यो ग्रुप एमा चाहिँ पर्ने जम्मै 1 मार्कका दरले 11वटा चाहिँ प्रश्नहरू चाहिँ सोधिन्छ। सो अब म तपाईहरुले चाहिँ यो अब 1 मार्कका जति पनि प्रश्नहरू छ त्यो मैले सल्युसन गराउनतिर लाग्छु। सो पहिलो प्रश्न चाहिँ यता हेर्दाखेरि अब तपाईहरुले चाहिँ दिएको छ जीवन उपयोगी शिक्षाको के भन्छ अर्थ एक वाक्यमा लेख्नुहोस्, यो चाहिँ तपाईहरुले चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ तपाईहरुले चाहिँ लेख्नुभयो भने यसरी लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईहरुले चाहिँ समूह क लेखिहाल्नु होला र यहाँ चाहिँ 11 इन्टु 1 चाहिँ गरेर 11 चाहिँ देखाइदिनु होला। भन्नाले अब समूह कमा तपाईहरुले चाहिँ 1 मार्कका दरले जम्मै 11वटा चाहिँ सोधिन्छ, त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यता हेर्नुहोस्, अब पहिलो प्रश्न चाहिँ यता जुन रहेको छ अब यसलाई चाहिँ सल्युसन चाहिँ गर्दाखेरि समूह क को चाहिँ पहिलो प्रश्न यता हेर्नुहोस्, मानव जीवनलाई सरल र सहज बनाउनको लागि आवश्यक यता हेर्नुहोस् पर्ने जीवन उपयोगी सिपहरू सिकाउने शैक्षिक प्रक्रियालाई नै के भन्छ त जीवन उपयोगी शिक्षा भनिन्छ। यसरी चाहिँ तपाईहरुले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। ल सो यसलाई हाम्रो यो पहिलो प्रश्न पनि मैले चाहिँ तपाईहरुले चाहिँ सल्युसन चाहिँ गरेँ। त्यसपछि अब तपाईहरुले चाहिँ अब दोस्रो प्रश्न चाहिँ रहेको छ, यता हेर्नुहोस्, पूर्वीय चिन्तन अन्तर्गतका कुनै दुई परम्पराको नाम लेख्नुहोस्। सो यसलाई चाहिँ लेख्न खोज्नुभयो भने तपाईहरुले चाहिँ यसलाई यस प्रकार चाहिँ लेख्न सक्नुहुन्छ। सो पहिला मिलाएर लेख्नुहोला, यो 2 नम्बरको रहेको छ। सो पूर्वीय चिन्तन यता यो चाहिँ छुटेको छ। सो पूर्वीय चिन्तन अन्तर्गतका कुनै दुई परम्पराहरू निम्नलिखित छन्, तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि पहिलो रहेको छ बौद्ध, त्यसपछि अर्को रहेको छ हिन्दू। यो दुईवटा चाहिँ लेखिहाल्नुभयो भने तपाईको पुग्छ। त्यसपछि म तपाईहरुलाई लाग्छु अब यो 3 नम्बरको जुन प्रश्न छ, यहाँ 3 नम्बरको जुन रहेको छ यता हेर्नुहोस्, अब 3 नम्बरमा रहेको छ यता हेर्नुहोस् त, अब तपाईको कुनै लेख रचना चोरी भएमा तपाईले गर्ने कुनै दुई कार्यहरू उल्लेख गर्नुहोस्। अथवा तपाईले चाहिँ कुनै लेख चाहिँ अथवा रचना गर्नुभएको छ, अब त्यो चाहिँ चोरी भएको तपाईले चाहिँ डर लाग्छ भने त्यस्तो अवस्थामा तपाईले चाहिँ के के कार्य चाहिँ गर्नुहुन्छ त्यो तपाईले चाहिँ लेख्न भन्छ। सो अब यसलाई चाहिँ लेख्दाखेरि यता हेर्नुहोस्, अब 3 नम्बरमा चाहिँ लेख्दाखेरि मेरो कुनै लेख रचना चोरी भएमा मैले चाहिँ गर्ने कुनै दुई कार्यहरू के गर्न सक्नुहुन्छ त अब निम्नलिखित छन् भने तपाईँ चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। सो यता हेर्नुहोस्, अब पहिलो रहेको छ अब 1 नम्बरमा सामग्री प्रकाशित के भन्छ भएको वेबसाइट वा प्लेटफर्म के भन्छ त प्लेटफर्ममा हटाउने सूचना जारी गर्छु। सबभन्दा पहिला जुन सामग्री जुन प्रकाशित भएको वेबसाइट छ नि त्यसलाई अब त्यो प्लेटफर्मबाट चाहिँ हटाउन चाहिँ के गर्छु त एकपटक चेतावनी चाहिँ दिन्छु। ल त्यो चाहिँ तपाईँले लेख्नुपर्छ। त्यसपछि अब अर्को के भन्छ 2 नम्बरमा साहित्यिक चोरीको लागि चाहिँ के गर्छु त जिम्मेवार व्यक्ति वा संस्था विरुद्ध के गर्छु त कानुनी कारवाही गर्छु, जस्तै प्रतिलिपि अधिकार र उल्लङ्घनको लागि अब मुद्दा दायर गरेर। त्यो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल।
अब यो पनि हाम्रो भएको छ। त्यसपछि अब अर्को प्रश्न चाहिँ हामी सोल्युसन चाहिँ गर्दाखेरि यता हेर्नुहोस् अब 4 नम्बरको प्रश्न। सो तपाईँलाई चाहिँ मनपर्ने अब एउटा विषयवस्तुको अनुसन्धान तयार शीर्षक चाहिँ तपाईँले चाहिँ तयार पार्नुहोस् भन्दैछ। सो यता हेर्नुहोस् अब 4 नम्बरको चाहिँ लेख्दाखेरि अब 4 नम्बरको चाहिँ हामी गर्न खोज्यौँ भने यता हेर्नुहोस् अब यता लेख्दाखेरि अब मलाई मनपर्ने एउटा विषयवस्तुको अनुसन्धान शीर्षक तपाईँले चाहिँ यसरी लेख्नु होला मिलाएर, जति मिलाएर तपाईँले लेख्नुभयो भने त्यति तपाईँको लागि नै राम्रो चाहिँ हुनेछ। सो अब मलाई मनपर्ने एउटा विषयवस्तुको अनुसन्धान शीर्षक तपाईँले कसरी लेख्न सक्नुहुन्छ त? अब मानसिक स्वास्थ्यमा सामाजिक मिडियाको प्रभाव भन्नाले मानसिक स्वास्थ्य जुन छ त्यसमा चाहिँ सोसल मिडिया भयो अथवा सामाजिक मिडियाको प्रभाव भने तपाईँले चाहिँ शीर्षक चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल अब यसरी चाहिँ हाम्रो यो भएको म तपाईँलाई चाहिँ जानकारी गराउँछु। सो यता हेर्नुहोस् अब तपाईँले चाहिँ अब 5 नम्बरमा चाहिँ जाँदाखेरि अब नेपाल सम्बत कहिलेदेखि सुरुवात भयो? अब विक्रम सम्बतमा चाहिँ तपाईँले के भन्छ त लेख्न भन्छ उहाँले। अब नेपाल सम्बत चाहिँ कहिलेदेखि चाहिँ स्टार्ट भएको छ त्यो तपाईँले चाहिँ लेख्न भन्दैछ। सो यता हेर्नुहोस् अब यसलाई चाहिँ लेख्ने हो भने अब 5 नम्बरमा अब नेपाल सम्बत विक्रम सम्बत कहिलेदेखि स्टार्ट भएको छ त 936 अथवा यसलाई भन्नु भने 879 एडीमा सुरु भएको थियो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसलाई उत्तरको रूपमा लेख्न सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ गरिराख्नुपर्ने हुन्छ। सो अब यति चाहिँ भइसकेपछि अब तपाईँले चाहिँ अब बुझ्नुपर्ने कुरा अर्को यहाँ चाहिँ अब म तपाईँले चाहिँ 6 नम्बरको चाहिँ प्रश्नतिर चाहिँ लाग्छु अब। सो अब 6 नम्बरमा चाहिँ दिएको छ तपाईँको विद्यालयमा अब कुनै दृष्टिविहीन साथी छ, अब उसले चाहिँ आँखा हेर्दैन, त्यसपछि अब तपाईँ उहाँलाई चाहिँ कसरी चाहिँ सहयोग पुर्याउनु सक्नुहुन्छ, कुनै दुई बुँदा चाहिँ लेख्नुहोस् यता तपाईँले चाहिँ भन्दैछ। सो अब यो 6 नम्बरको प्रश्नतिर चाहिँ लाग्दाखेरि अब यसलाई चाहिँ हामी सल्युसन्स चाहिँ गर्ने हो भने तपाईँले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुन्छ। सबभन्दा पहिले त स्ट्रक्चर मिलाउनु। सो यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब दृष्टिविहीन साथीहरूलाई मैले गर्न सक्ने सहयोगहरू निम्नलिखित छन् भने तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र पहिलो बुँदा लेख्दाखेरि अब अडियो रेकर्डिङहरू उपलब्ध गराएर त्यसपछि त्यो अडियो रेकर्डिङहरू चाहिँ के गर्ने त उपलब्ध गराएर अथवा उनीहरूको लागि चाहिँ जुन दृष्टिविहीन छ अब उसको लागि चाहिँ जुन किताबहरू आउँछ, अब जुन नेत्रविहीन हुन्छ जसलाई हामी दृष्टिविहीन पनि भन्छौँ, त्यसको लागि चाहिँ उसको लागि चाहिँ बुक त्यस्तो खालको चाहिँ सुविधा चाहिँ प्राप्त गराइदिने अथवा अडियो रेकर्डिङहरू चाहिँ उपलब्ध गराए। त्यसपछि अब अर्को लेख्दाखेरि अब तपाईँले के लेख्न सक्नुहुन्छ त यता हेर्नुहोस्। अब यहाँ चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ लिखित सामग्रीहरू चाहिँ पढेर वा वर्णन गरेर चाहिँ उहाँलाई चाहिँ सुनाउँदा पनि के हुन्छ त त्यो दृष्टिविहीन साथीलाई चाहिँ धेरै नै सहयोग चाहिँ हुन्छ। सो यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब म तपाईँलाई चाहिँ लाग्छु अब यो जुन समूह क छ नि त्यसको चाहिँ म तपाईँहरूले चाहिँ अब 7 नम्बरको प्रश्नतिर चाहिँ लाग्छु। सो यता हेर्नुहोस् अब तपाईँले भन्छ 7 नम्बरमा अब नेपालमा चाहिँ सूचनाको हक के भन्छ हकको कार्यान्वयन सम्बन्धमा राष्ट्रिय सूचना आयोग प्रमुख आयुक्तलाई सोध्न सकिने दुईवटा प्रश्नावलीको नमुना तयार पार्नुहोस्। सो 7 नम्बरमा चाहिँ दिएको छ। अब के भन्छ त नेपालमा जुन सूचनाको हक कार्यान्वयन छ नि सम्बन्धमा चाहिँ राष्ट्रिय सूचना आयोगका जुन प्रमुख आयुक्त जुन व्यक्ति छ त्यसलाई चाहिँ सोध्न सकिने दुईवटा प्रश्नावलीको तपाईँले चाहिँ नमुना चाहिँ तयार चाहिँ पार्न भन्दैछ। सो अब यसलाई चाहिँ हामी गर्न खोज्यौँ भने सो यता हेर्नुहोस् त तपाईँले चाहिँ 7 नम्बरको यसरी लेख्न सक्नुहुन्छ। सो नेपालमा चाहिँ सूचनाको हकको के भन्छ त कार्यान्वयनका सम्बन्धमा यता हेर्नुहोस् त अब सूचना आयोगका प्रमुख आयुक्तलाई सोध्न सकिने दुईवटा नमुना प्रश्नावलीहरू निम्नलिखित छन् अथवा निम्न छन् भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। पहिलो चाहिँ लेख्दाखेरि अब यता हेर्नुहोस् त अब नेपालमा चाहिँ सूचनाको हकको कार्यान्वयन अब सुनिश्चित गर्न चाहिँ के गर्नुपर्छ त गर्न राष्ट्रिय सूचना आयोगले सामना गर्नु परेका प्रमुख चुनौतीहरू के के छन् त्यो चाहिँ भयो भन्नाले अब नेपालमा चाहिँ सूचनाको हकको चाहिँ कार्यान्वयन सुनिश्चित गर्न अब राष्ट्रिय सूचना आयोगले चाहिँ कस्ता कस्ता खालको चाहिँ सामना गर्नु परेको प्रमुख चुनौतीहरू छन् त्यो चाहिँ प्रश्नावली चाहिँ सोध्न सकिन्छ। त्यसपछि अब अर्को चाहिँ अब नेपालमा चाहिँ सार्वजनिक जुन संस्थाहरू छ संस्थाहरूमा चाहिँ कतिको चाहिँ पारदर्शिता, अब कुनै काम भइराखेको छ त त्यसमा चाहिँ कति पैसा खर्च भयो, कति चाहिँ कहाँ के भयो, शीर्षकहरू चाहिँ देखाउनु परेको परेन, हो त्यो चाहिँ भयो तपाईँको पारदर्शिता। सो पारदर्शिता त्यसपछि कतिको चाहिँ जवाबदेहिता छ त त्यो चाहिँ प्रवर्धन गर्न सूचनाको चाहिँ हकले कस्तो प्रभाव चाहिँ पारेको छ यो सूचनाको हकले त्यसको बारेमा चाहिँ प्रश्नावली चाहिँ तयार पार्न सकिन्छ। सो तपाईँले चाहिँ यसलाई जुन 7 नम्बरको छ त्यसलाई चाहिँ तपाईँले चाहिँ यसरी गर्न सक्नुहुनेछ। सो अब यसरी चाहिँ हाम्रो जुन छ नि 8 नम्बरको चाहिँ स्टार्ट हुन्छ। सो 8 नम्बरमा यहाँ दिएको छ। अब तपाईँले चाहिँ 8 नम्बरमा दिएको छ अब सहरीकरणका के भन्छ कुनै दुईवटा आयामहरू प्रस्तुत गर्नुहोस्। अब सहरीकरणका चाहिँ दुईवटा आयाम के के हुन सक्छन् त्यो चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। सो अब यहाँ चाहिँ हेर्नु हो भने अब सहरीकरणका, सो अब यहाँ चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ अब सहरीकरणका दुई आयामहरू यता हेर्नुहोस्, सहरीकरणका दुई आयामहरू निम्न छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। पहिलो भयो तपाईँको जनसङ्ख्या भनेको पपुलेसन भयो, त्यो चाहिँ पूर्वाधारको विकास भन्नाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ भयो। सो यसरी चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। सो अब यति भन्दै म तपाईँहरूले चाहिँ अब अर्को चाहिँ प्रश्नतिर चाहिँ लाग्दैछु। सो अब अर्को प्रश्न चाहिँ रहेको छ त अब 9 नम्बरमा आर्थिक विकास र आर्थिक के भन्छ वृद्धि बिचको एक भिन्नता लेख्नुहोस्। के भन्छ तपाईँले चाहिँ आर्थिक विकास र आर्थिक वृद्धि बिचको एउटा चाहिँ भिन्नता लेख्न चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो यता चाहिँ लेख्दाखेरि यता हेर्नुहोस्, यता हेर्नुहोस् अब 9 नम्बरमा। सो 9 नम्बरको चाहिँ लेख्दाखेरि अब यता हेर्नुहोस् 9 नम्बरको ल अब यहाँ चाहिँ रहेको छ। सो यो चाहिँ छुटेको थियो त्यसैले मैले एड गरेँ, सो त्यसको लागि चाहिँ सरी। अब यता हेर्नुहोस् अब यो 9 नम्बरको चाहिँ लेख्दाखेरि अब आर्थिक वृद्धि र तपाईँहरूले चाहिँ यो आर्थिक विकासको कुरा गर्नु हो भने अब आर्थिक वृद्धि भन्नाले चाहिँ कुनै देशमा चाहिँ समयावधिमा उत्पादित वस्तु तथा सेवाको मात्रामा भएको वृद्धिलाई चाहिँ जनाउँछ भने अब आर्थिक विकास भनेको अब आर्थिक विकास एउटा फराकिलो अवधारणा हो जसमा चाहिँ के हुन्छ त आर्थिक वृद्धि मात्र होइन, सामाजिक, राजनीति र के भन्छ त संस्थागत के भन्छ कारकहरूमा पनि के हुन्छ त सुधार समावेश चाहिँ हुन्छ भन्ने तपाईँले चाहिँ कुरा यहाँबाट चाहिँ हेरेर लेख्न सक्नुहुन्छ। सो त्यसपछि म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर। सो अर्को प्रश्न चाहिँ यता हेर्ने हो भने यहाँ हेर्नुहोस् अब अर्को प्रश्न चाहिँ तपाईँले चाहिँ यहाँ 10 नम्बरमा चाहिँ दिएको छ। सो 10 नम्बरमा हेर्दाखेरि अब तपाईँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री चाहिँ हुनुभयो भने अब देशको चाहिँ व्यापार घाटा न्यूनीकरण गर्न अब तपाईँले चाहिँ कस्तो खालको चाहिँ तपाईँले चाहिँ अपनाउनु पर्ने दुई उपाय लेख्नुहोस्। अब तपाईँ चाहिँ के हुनुभयो त एउटा वाणिज्य अथवा उद्योग तथा आपूर्ति मन्त्री चाहिँ हुनुभयो र अब त्यसमा चाहिँ के भयो भने त अब देशमा चाहिँ के भयो त व्यापार घाटा भयो। सबभन्दा पहिला त तपाईँले चाहिँ बुझ्नुपर्छ अब व्यापार घाटा चाहिँ भनेको के हो। अब व्यापार घाटा भन्नाले चाहिँ के बुझिन्छ त अब जति सामान चाहिँ अब नेपालले चाहिँ अरू देशबाट चाहिँ के गर्छ त ल्याउँछ र त्यसको तुलनामा चाहिँ अब आफ्नो देशबाट चाहिँ अरू देशमा कम मात्रामा पठाउँछ भने त्यो भयो हाम्रो व्यापार घाटा चाहिँ भयो, त्यो चाहिँ बुझिन्छ। भन्नाले व्यापार घाटा जहिले पनि के हुनु त बराबर हुनु पर्यो भने जति पठाउँछौँ हामी सामान त्यति ल्याउनु पनि पर्यो भने इक्वल रूपमा चाहिँ हुनु पर्यो, तर नेपालमा त्यस्तो छैन। सो अब यसले चाहिँ हामी लेख्ने हो भने अब 10 नम्बरको चाहिँ लेख्दाखेरि अब हामी यसलाई यस प्रकार चाहिँ लेख्न सक्नेछौँ। सो यता हेर्नुहोस् त। सो अब यता हेर्दाखेरि अब तपाईँले चाहिँ अब 10 नम्बरमा चाहिँ लेख्दाखेरि अब यता हेर्नुहोस् त, अब यदि म चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्री भए भने यता हेर्नुहोस् भने अब व्यापार घाटा चाहिँ न्यूनीकरण गर्न मैले चाहिँ अपनाउने दुई उपाय निम्न छन् भने तपाईँ चाहिँ लेख्न सक्नुहुन्छ। पहिलो रहेको छ यता हेर्नुहोस् अब स्वदेशी उत्पादन भन्नाले स्वदेशी भनेको आफ्नै देशमा उत्पादन भएको गुणस्तर र प्रतिस्पर्धात्मक जुन चाहिँ कम्पिटिसन खालको छ त्यसलाई के गर्नुपर्छ त सुधार गरी के गर्नुपर्छ त निर्यातमा चाहिँ परिवर्तन चाहिँ गर्नु पर्छ, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब दोस्रो नम्बरमा अब घरेलु उत्पादनको चाहिँ लागि प्रोत्साहन, त्यसपछि पूर्वाधार सुधार, त्यसपछि यता हेर्नुहोस् र अधिक व्यापार मैत्री चाहिँ के हुनु पर्यो त वातावरण चाहिँ सिर्जना गर्नु पर्यो। सो तपाईँले चाहिँ यसलाई यस प्रकार चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ तपाईँले चाहिँ अहिलेसम्म जुन हेर्नुहुन्छ नि, मैले चाहिँ अहिले तपाईँहरूले चाहिँ यो क्लास 12 को जति पनि थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ पुरै यो यता हेर्दाखेरि मैले समूह क को चाहिँ जम्मै 11वटा जुन प्रश्न थियो त्यो मैले चाहिँ जम्मै तपाईँहरूको लागि चाहिँ सल्युसन चाहिँ गरिदिएँ। सो यसलाई चाहिँ मजाले चाहिँ आफ्नो उत्तर पुस्तिकामा चाहिँ लेख्नुहोला र यसलाई चाहिँ के गर्नु होला त अब अहिलेदेखि नै याद पनि गर्न थाल्नुहोस्, किनभने अब तपाईँको चाहिँ टाइम पनि अब त्यति छैन। अब तपाईँको चाहिँ अब फास्ट रूपमा चाहिँ के गर्नुपर्ने हुन्छ त अब तपाईँको चाहिँ इक्जामको चाहिँ प्रिपेरेसन चाहिँ गर्नुपर्ने हुन्छ र जहिले पनि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त कन्सेप्चुअली चाहिँ जानुपर्छ र क्वेसनलाई पनि बुझ्नुपर्छ। अब क्वेसनले चाहिँ भन्न खोजेको के छ र त्यसको आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ त हामीले उत्तर लेख्ने पर्ने के हुन्छ त बानी चाहिँ बसालिराख्नु पर्ने हुन्छ। सो अब त्यसलाई चाहिँ तपाईँले चाहिँ त्यसैको आधारमा के गर्नुपर्ने हुन्छ त अब यी प्रश्नहरूको चाहिँ उत्तर दिनुपर्ने हुन्छ। सो अब यता हेर्नुहोस् अब एउटा अझै प्रश्न चाहिँ हाम्रो बाँकी रहेको छ। सो यता हेर्नुहोस् अब यो चाहिँ हाम्रो एउटा बाँकी थियो। यता हेर्नुहोस् अब के भन्छ समावेशी शिक्षाको अर्थ एक वाक्यमा चाहिँ प्रश्न पार्नुहोस्, यो चाहिँ बाँकी छ एउटा। सो यसलाई चाहिँ हामी लेख्यौँ भने अब 11 नम्बरको चाहिँ लास्ट हो, त्यसपछि अब ग्रुप ए को पनि बी सक्छ, त्यसपछि बी को चाहिँ स्टार्ट हुन्छ। सो यता हेर्नुहोस् अब 11 नम्बरको लेख्दाखेरि अब सम्पूर्ण नागरिकहरूलाई के लेख्न सक्छु त सम्पूर्ण नागरिकहरूलाई समेटी अब भेदभावपूर्ण के हुन्छ किसिमको चाहिँ सट्टा सबैलाई चाहिँ समान रूपमा शिक्षा प्रदान गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त समावेशी शिक्षा भनिन्छ भने तपाईँले कुरा यता लेख्न सक्नुहुन्छ। सो यो भयो तपाईँको। ल, सो यसरी चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ, यहाँ हेर्नु न, यो समूह खबाट चाहिँ स्टार्ट हुन्छ र समूह खमा त तपाईँले चाहिँ हेर्दाखेरि अब संक्षिप्त उत्तरात्मक प्रश्नहरू चाहिँ तपाईँले चाहिँ अथवा सर्ट एन्सर क्वेसनहरू चाहिँ सोधिन्छ र एउटा चाहिँ हुन्छ 5 मार्क्सको, एउटा क्वेसन हुन्छ कति त 5 मार्क्स हुन्छ र जम्मै तपाईँले चाहिँ 8वटा प्रश्न चाहिँ सोधिन्छ भन्नाले जम्मै तपाईँले चाहिँ 8वटा प्रश्न चाहिँ गरिदिनु भयो भने 5 मार्कका दरले तपाईँले जम्मै ठ्याक्कै 40 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो यति कुरा चाहिँ तपाईँले चाहिँ यो बेसिक फन्डामेन्टल्स कुराहरू चाहिँ बुझिराख्नुपर्छ। सो अब तपाईँले चाहिँ 12 नम्बरको प्रश्नमा हेर्दाखेरि अब तपाईँले चाहिँ आफ्नो जाति समुदाय अन्तर्गत के भन्छ, तपाईँले चाहिँ आफ्नो जाति समुदाय अन्तर्गत सामाजिक संरचना जुन छ अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ भने सोको लागि चाहिँ प्रस्तावनाको आवरण चाहिँ पृष्ठ तयार पार्नुहोस् तपाईँले चाहिँ भन्दैछ। सो यहाँ हेर्नुहोस् त, अब यो 12 नम्बरको। सो अब यहाँ हेर्दाखेरि अब यता हेर्नु न, अब अर्को पनि छ, अर्को पनि तपाईँले चाहिँ यता अब्जेक्टिभमा चाहिँ दिएको छ। यहाँ हेर्नुहोस् त, यो अर्को पनि दिएको सामाजिक समस्या सम्बन्धी कुनै अब शीर्षक तयार गरी सो अन्तर्गत गरिने अनुसन्धानको कुनै 4 उद्देश्य चाहिँ प्रस्तुत गर्नुहोस् चाहिँ भन्दैछ। सो यता हेर्नुहोस् त, सो यता लेख्दाखेरि यता हेर्नुहोस् अब नेपालमा चाहिँ शीर्षक चाहिँ के रहेको छ त 12 नम्बरको, नेपालमा चाहिँ युवा बेरोजगारी, यो पनि एउटा समस्या नै हो। त्यसपछि कारण र परिमाणको चाहिँ अध्ययन, अब नेपालमा चाहिँ युवा बेरोजगारी चाहिँ किन बढिरहेको छ त्यो कारण भयो, त्यसको परिणाम चाहिँ के के हुनसक्छ त्यो। त्यसपछि अब उद्देश्य यता हेर्नुहोस्, अब उद्देश्य चाहिँ के लेख्दा संरचनात्मक आर्थिक र सामाजिक कारकहरू सहित चाहिँ नेपालमा चाहिँ युवा बेरोजगारीका चाहिँ मुख्य कारणहरू पहिचान गर्न, त्यसपछि उद्देश्य चाहिँ त्यो भयो। त्यसपछि यता हेर्नुहोस् अब व्यक्तिगत कल्याण, त्यसपछि पारिवारिक गतिशीलता के लेख्न सक्छ, पारिवारिक गतिशीलता र सामाजिक एकतामा युवा बेरोजगारीको के हुन्छ त अब नतिजामा चाहिँ विश्लेषण गर्न। त्यसपछि यता हेर्नुहोस् अब आर्थिक वृद्धि र सामाजिक स्थायित्व, राजनीतिक सहभागिता, त्यसपछि लगायत राष्ट्रिय विकासमा के भन्छ युवा बेरोजगारीको चाहिँ प्रभाव जाँच गर्ने। त्यसपछि यता हेर्नुहोस् अब नीतिगतको कुरा गर्ने हो भने सिफारिस, त्यसपछि शिक्षा र तालिम पहल र उद्यम के भन्छ उद्यमशीलता, त्यसपछि कार्यक्रम सहित नेपालमा युवा बेरोजगारीलाई चाहिँ सम्बोधन गर्न अब सम्भावित चाहिँ समाधानहरू खोज्न त्यो चाहिँ भयो। ल, सो यसरी चाहिँ तपाईँले चाहिँ 12 नम्बरको प्रश्न चाहिँ लेख्न सक्नुहुन्छ। सो यता चाहिँ यो हाम्रो 12 नम्बरको पनि कम्प्लिट चाहिँ भइसकेको म तपाईँहरूले चाहिँ जानकारी गराउन चाहन्छु। सो अब 13 नम्बरतिर लाग्दाखेरि यता हेर्नुहोस्, अब 13 नम्बरमा चाहिँ तपाईँले चाहिँ दिएको छ। सो नेपालमा चाहिँ सामाजिक रूपान्तरणका लागि भइरहेका चाहिँ 5वटा चाहिँ प्रयासहरू चाहिँ के के हुन् चाहिँ तपाईँले चाहिँ लेख्नुभएको छ भने नेपालमा चाहिँ सामाजिक रूपान्तरणको लागि के कस्ता चाहिँ प्रयासहरू चाहिँ अहिले भइराखेका छन्। सो अब यसले चाहिँ लेख्नुभयो भने यो हाम्रो भयो। अब अर्को प्रश्न, सो यता हेर्नुहोस् 13 नम्बरतिर लाग्यो। सो यता हेर्नुहोस् अब यसरी लेख्न सक्छ 13 नम्बरको लागि। अब नेपालमा चाहिँ सामाजिक रूपान्तरणका लागि अब भइरहेका अब 5 प्रयासहरू निम्न छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् अब यहाँ लेख्दाखेरि पहिलो अब महिला सशक्तिकरणको लागि चाहिँ जुन छ नि त्यो चाहिँ भइराखेको छ भन्नाले अब जुन नेपालमा सामाजिक कल्याण रूपान्तरणको लागि चाहिँ पहिलो प्रयास चाहिँ के रहेको छ त महिला सशक्तिकरण। ल अब यता हेर्नुहोस् अब महिला सशक्तिकरणको कुरा लेखिदिने हो भने अब तपाईँले चाहिँ महिला अधिकार र सशक्तिकरणको प्रवर्धन त्यसपछि गर्ने नेपाल सरकारले महिलालाई चाहिँ लैङ्गिक हिंसाबाट चाहिँ जोगाउन, त्यसपछि अब शिक्षामा चाहिँ लैङ्गिक समानताको प्रवर्धन गर्न र विभिन्न नीति तथा कार्यक्रमको चाहिँ स्थापना गरेको छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुनेछ। त्यसपछि अब दोस्रोमा रहेको छ शिक्षा भन्नाले नेपाल सरकारले चाहिँ साक्षरता दर कति छ त 2078 हेर्ने हो भने अब 76.3 मा अब पुगेको छ, त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि सरकारले चाहिँ अब शिक्षाको चाहिँ गुणस्तर सुधार गर्न शिक्षक तालिमको पनि व्यवस्था गर्छ। त्यसपछि अब कार्यक्रमसहित विभिन्न पहलहरू पनि ल्याएको छ र पाठ्य जुन छ नि पाठ्यक्रम जुन छ सिडिसीद्वारा जुन जारी गरेको त्यसमा पनि सुधार र विद्यार्थीहरूले पनि के गर्छ त निःशुल्क चाहिँ पाठ्यपुस्तकको चाहिँ प्रावधान गरेको छ। यो निःशुल्क पाठ्यपुस्तकको कुरा गर्नु भने सरकारी स्कुलमा मात्रै लागु हुन्छ, प्राइभेटमा छैन, आफै किन्नुपर्छ प्राइभेटमा, प्राइभेटको दुःख त्यो हो। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यो सरकारीको स्कुलको लागि चाहिँ भनेको छ, निःशुल्क चाहिँ पुस्तकहरू चाहिँ ल्याएको छ सरकारले सरकारी स्कुलमा। त्यसपछि अब यता हेर्नुहुन्छ अब दलित सशक्तिकरण, अब यहाँ हेर्नुहुन्छ महिला सशक्तिकरण भयो, त्यसपछि यता शिक्षाको कुरा पनि भयो। त्यसपछि यहाँ चाहिँ बुझ्दाखेरि तेस्रो नम्बरमा अब दलित सशक्तिकरण जुन दलित पर्छ नि हो दलितलाई पनि के गरेको छ त अब सशक्तिकरण चाहिँ गरेको छ भन्नाले अब जुन नेपाल सरकारले चाहिँ के गरेको छ दलित सशक्तिकरणलाई प्रवर्धन गर्न चाहिँ के गरेको छ शिक्षा र रोजगारीमा आरक्षण कोटा र दलितहरूको लागि चाहिँ के त अधिकार संरक्षण गर्न राष्ट्रिय दलित आयोगको स्थापना जस्ता सकारात्मक चाहिँ के गरेको छ त कार्यनीतिहरू लागू गरेको छ भने तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। त्यसपछि अब अर्को भयो 4 नम्बरमा स्वास्थ्य सेवा। सो अब यता हेर्नुहोस्, अब सरकारले चाहिँ स्वास्थ्य सेवामा पहुँच सुधार गर्न अब सामुदायिक स्वास्थ्य केन्द्रको स्थापना र गरिबलाई चाहिँ निःशुल्क स्वास्थ्य यता हेर्नुहोस् सेवा उपलब्ध गराउने र स्वास्थ्य बिमा कार्यक्रमको पनि विस्तार जस्ता अब विभिन्न पहलहरू कार्यान्वयन सरकारले चाहिँ गरेको छ भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को लेख्दाखेरि अब 5 नम्बरमा चाहिँ रहेको छ पर्यावरण संरक्षण। भन्नाले अब सरकारले चाहिँ के गरेको छ त अब राष्ट्रिय निकुञ्ज जस्ता अब संरक्षण क्षेत्रको पनि स्थापना गरेको छ। त्यसपछि दिगो पर्यटनलाई प्रवर्धन गर्ने, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने जस्ता अब वातावरण संरक्षण प्रवर्धनका लागि विभिन्न पहलहरू कार्यान्वयन गरेको छ कुरा त्यो लेख्नुपर्ने हुन्छ। ल, यति चाहिँ तपाईँले चाहिँ लेखिदिनु भयो भने पुग्छ। त्यसपछि अब म लाग्छु तपाईँले चाहिँ अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्न चाहिँ हेर्दाखेरि अब हामीले यो 14 नम्बरको प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ। सो 14 नम्बरको प्रश्न चाहिँ गर्दाखेरि यता हेर्नुहोस् के दिएको छ, अब तपाईँको क्षेत्रमा चाहिँ बाढी भयो, पहिरो जस्ता अब विपद आएमा अब उद्धार एवं सुरक्षित कार्य गर्न के भन्छ जनसहभागिताका लागि अब के गर्नुहुन्छ कार्य चाहिँ तपाईँले चाहिँ सूची तयार पार्नुहोस् भन्दैछ। सो अब यो 14 नम्बरको चाहिँ हामी सल्युसन चाहिँ गर्ने हो भने अब यसलाई चाहिँ तपाईँले चाहिँ यस प्रकार चाहिँ लेख्न सक्नुहुन्छ। सो 14 नम्बरको चाहिँ हेर्दाखेरि अब सबभन्दा पहिला यता लेख्दाखेरि अब मेरो क्षेत्रमा चाहिँ अब जहाँ म बस्छु त्यहाँ चाहिँ अब बाढी भयो, पहिरो जस्तो विपद चाहिँ आएमा अब उद्धार एवं सुरक्षित कार्य गर्न अब जनसहभागिताका लागि म निम्न कार्यहरू गर्दछु, त्यो पहिला लेख्नु होला। स्ट्रक्चर चाहिँ सबभन्दा पहिला तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त मिलाइहाल्नु होला। स्ट्रक्चर चाहिँ मिलिसकेपछि अब तपाईँले चाहिँ 1 नम्बरमा लेख्न सक्नुहुन्छ। अब इन्टरनेट र रेडियोबाट चाहिँ मौसम चाहिँ कस्तो छ त, अब पानी पर्ने अवस्था छ कि के कसो छ, अब त्योबाट चाहिँ के गर्छ त अब मौसमी चाहिँ अवस्थाको चाहिँ सूचनाहरू चाहिँ म के गर्छु त रेडियो भयो, त्यसपछि अब जुन सोसल मिडिया छ त्योबाट पनि अब अनलाइन चाहिँ खबर चाहिँ लिइरहन्छु, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि अब दोस्रो नम्बरमा बाढी पस्ने त्यसपछि र पहिरो जान सक्ने ठाउँका मानिसहरूले चाहिँ पनि के गर्छु त अब सुरक्षित स्थानमा चाहिँ स्थानान्तर चाहिँ गर्न चाहिँ म सहयोग चाहिँ गर्दछु, त्यो चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो लेखिहाल्नु होला। ल, त्यसपछि अब तेस्रो नम्बर चाहिँ रहेको छ अब बालबालिका, वृद्ध भयो, अपाङ्ग भयो, त्यसपछि गर्भवती महिला जस्ता के गर्नुपर्ने अशक्त वर्गलाई चाहिँ के गर्नुपर्ने हुन्छ त विशेष ध्यान दिएर अब सुरक्षित ठाउँमा चाहिँ लैजाने प्रयास चाहिँ म गर्छु। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल, अब यो बाढी पहिरो आउँदाखेरि बालबालिका भयो, त्यसपछि वृद्ध वृद्धा भयो, त्यसपछि अपाङ्ग भयो र गर्भवती भएको महिला भयो, त्यो त चाहिँ अशक्त भएको भएन। त्यस्तो बेलामा चाहिँ उनीहरू अब असक्षम चाहिँ हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान उनीहरू चाहिँ के हुन्छ त असक्षम हुन्छ। त्यस्तो बेलामा उनीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त अब सहायता चाहिँ चाहिन्छ। सो सहायता चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। त्यसपछि अब चौथो नम्बर लेख्दाखेरि अब बाढी र पहिरोले अब घर भयो, खेत बगाएका मानिसहरूलाई अब सार्वजनिक भवन भयो, स्थान र आदिमा बसोबासका चाहिँ व्यवस्था मिलाउँछु, त्यो तपाईँले चाहिँ यता लेखिहाल्नु होला। ल, त्यसपछि अब अर्को चाहिँ रहेको छ 5 नम्बरमा यो रोगको सङ्क्रमण हुन सक्ने अब कुरालाई चाहिँ ख्याल गरी अब के गर्छु त जथाभावी फोहोर नगर्ने कुरामा पनि म जानकारी चाहिँ दिन्छु र यसको चाहिँ व्यवस्था गर्दछु, त्यो तपाईँले चाहिँ लेखिहाल्नु होला। ल, त्यसपछि अब 6 नम्बरमा लेख्न सक्नुहुन्छ अब खानाको चाहिँ अभाव भएमा अब विभिन्न व्यक्तिहरू र संस्थाहरूसँग चाहिँ के गर्छु त अब राहतको चाहिँ माग गरी अब प्राप्त सहयोगलाई प्राथमिकताका आधारमा चाहिँ के गर्छु त अब बाँड्ने चाहिँ व्यवस्था मिलाउँछु, तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। त्यसपछि अब 7 नम्बर लेख्दाखेरि अब घाइते र के भन्छ अङ्गभङ्ग भएकालाई अस्पताल वा स्वास्थ्य चौकीसम्म के गर्छु त पुर्याउने चाहिँ व्यवस्था चाहिँ म मिलाउँछु। यसरी चाहिँ तपाईँले चाहिँ यसलाई जुन 15 नम्बरको थियो यता हेर्नुहोस् यो सरी 14 नम्बरको, त्यसलाई पनि तपाईँले चाहिँ यसलाई गर्न सक्नुहुन्छ। सो यो भयो हाम्रो। ल, यो 14 नम्बरको पनि हाम्रो सकिएको छ। त्यसपछि यता हेर्नुहोस् अब यसरी मैले चाहिँ तपाईँले चाहिँ अब बिस्तारै बिस्तारै अब ग्रुप बीको पनि सकाउँदै गइराखेको छु। सो यता हेर्नुहोस् अब विक्रम सम्वत के भन्छ 2007 देखि अब 2017 सम्मको अवधिलाई के भन्छ सङ्क्रमणकालीन अवधि मानिन्छ, किन विश्लेषण गर्नुहोस्। यता तपाईँले चाहिँ विश्लेषण चाहिँ गर्न दिएको छ। सो अब यसलाई चाहिँ हामी गर्दाखेरि अब यसलाई यसरी चाहिँ गर्न सक्नुहुनेछ। यता हेर्नुहोस् अब यो भयो हाम्रो 15 नम्बरको। ल, 15 नम्बरको चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो अब 15 नम्बरमा लेख्दाखेरि अब विक्रम सम्वत 2007 देखि 2017 सम्मको अवधिलाई चाहिँ के भन्छ त नेपालको अब इतिहासमा सङ्क्रमणकालीन अवधि मानिन्छ। अब किनभने यो दशक जुन थियो त्यो लामो अवधिमा चाहिँ नेपालको चाहिँ महत्त्वपूर्ण राजनैतिक, सामाजिक र अब के थियो त आर्थिक परिवर्तनहरू गर्यो र यस अवधिमा चाहिँ मुख्य विशेषताहरू निम्न छन् भने तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो अब 2007 साल छ देखि 17 सालसम्मको जुन सङ्क्रमणकालीन छ, सो यसलाई चाहिँ इतिहासमा चाहिँ जुन सङ्क्रमणकालीन भन्नुको अब यता चाहिँ विशेषताहरू पनि म भनिदिन्छु। सो पहिलो विशेषता चाहिँ रहेको छ अब सन् 1996मा सुरु भएको नेपालमा चाहिँ दशक लामो माओवादी चाहिँ के भयो त अब विद्रोह सन् 2006मा चाहिँ बृहत शान्ति सम्झौतामा चाहिँ हस्ताक्षरसँग चाहिँ के भयो त अन्त्य चाहिँ भएको थियो। त्यो चाहिँ भयो भन्नाले माओवादी जुन कालको छ त्यति बेला नै अन्त भएको थियो बिस्तारै बिस्तारै। सो अब दोस्रो नम्बरमा अब सन् 2008मा अब राजतन्त्रको चाहिँ विघटन भयो, नेपालमा चाहिँ के भयो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना चाहिँ भयो र यो अघिल्लो निरपेक्ष राजतन्त्रको शासन प्रणालीबाट एक महत्त्वपूर्ण परिवर्तन थियो भने तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि तेस्रो नम्बरमा अब यस अवधिमा चाहिँ के भयो त देशले चाहिँ ठुलो जनसङ्ख्यिकीय परिवर्तन चाहिँ पार चाहिँ गर्नु पर्यो। त्यसपछि जसले गर्दा चाहिँ के भयो त नेपालको चाहिँ विकासको लागि चाहिँ नयाँ चुनौती र अवसरहरू चाहिँ के भयो त सिर्जना चाहिँ यसले गर्यो। त्यो पनि तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यति लेखिहाल्नु होला। त्यसपछि अब यता हुन्छ अब चौथो नम्बरमा अब नेपालको चाहिँ अर्थतन्त्रले मुख्यतया कृषि भयो अर्थतन्त्रबाट थप के भयो त विविधतायुक्त अर्थतन्त्रमा चाहिँ सङ्क्रमण कालमा चाहिँ प्रवेश गरेको छ र जसमा चाहिँ अब उद्योग भयो र सेवाहरूमा पनि बढी ध्यान केन्द्रित भएको छ। सो अब निष्कर्ष पनि लेख्नुपर्ने हुन्छ। सो निष्कर्षको कुरा गर्ने हो भने अब निष्कर्षमा चाहिँ भन्नुपर्दा अब सन् 2007 र 2017को बिचको अवधि जुन नेपालको चाहिँ के त इतिहासमा चाहिँ महत्त्वपूर्ण राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनहरूद्वारा अब के भन्दा चिन्हित त्यो सङ्क्रमणकालीन समय थियो र यी परिवर्तनहरूले अब के गर्यो त नेपालको चाहिँ विकासका लागि नयाँ अवसर र चुनौतीहरू पनि के गर्यो त सिर्जना गर्यो र देशको चाहिँ भविष्यको विकास र समृद्धिको लागि चाहिँ नयाँ मञ्च तयार भयो पनि तपाईँले चाहिँ यता लेख्नु होला र यसरी चाहिँ लेख्दै जानुभयो भने तपाईँले चाहिँ नै राम्रै हुन्छ। सो तपाईँले चाहिँ अब भिडियोलाई चाहिँ पनि अन्त्यसम्म चाहिँ हेर्दै जानुहोला। ल ल त्यहाँ हेर्नुहोस्। त्यसपछि अब तपाईँले चाहिँ यता 16 नम्बरमा चाहिँ दिएको छ। सो सामाजिक समावेशीकरणका सकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस्। सो तपाईँले चाहिँ सामाजिक समावेशीकरणका सकारात्मक प्रभावहरू चाहिँ लेख्न भन्छ। सो यो रहेको छ 16 नम्बरको। सो अब हामी 16 नम्बरको चाहिँ गर्दैछौँ। ल 16 नम्बर यता हेर्नुहोस्। अब सामाजिक समावेशीकरण भन्नाले चाहिँ आफ्नो पृष्ठभूमि वा के भन्छ आफ्नो पृष्ठभूमि वा पहिचानलाई प्रवाह नगरी सबैले चाहिँ मूल्यवान र सम्मानित महसुस गर्ने अब वातावरण सृजना गर्नु हो। त्यसपछि यसका सकारात्मक प्रभावहरू निम्न छन् भने तपाईँले चाहिँ लेख्नुहोला। सब पोइन्ट वाइज चाहिँ लेख्दै जानुहोस्। पहिलो पोइन्टमा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ अब समाजमा के भयो त भएका विविधतालाई अब ध्यान दिई कसैलाई पनि अब बहिष्करण नहुने अवस्थाको चाहिँ सृजना हुन्छ। त्यसपछि दोस्रो नम्बरमा अब समाजमा चाहिँ जात भयो, लिङ्ग, वर्ग, क्षेत्र आदिका कारणले पनि हुने भेदभावको चाहिँ के हुन्छ त यसले गर्दा अन्त्य हुन्छ। त्यसपछि तेस्रो नम्बरमा अब समाजमा हेपिएर त्यसपछि दबिएर र पछाडि पारिएका समुदायले पनि जुन हुन्छ दलित समुदायहरू समुदायलाई अब विभिन्न आर्थिक क्रियाकलापमा अब सहभागिताको चाहिँ अवसर दिई अब उनीहरूको चाहिँ के गर्नु त जीवन स्तरमा पनि सुधार ल्याउन सकिन्छ भन्ने कुरा लेख्न सक्नुहुन्छ। त्यसपछि अब चौथो नम्बरमा लेख्दाखेरि अब समतामूलक समाजको चाहिँ निर्माण गर्नुका साथै के गर्नुपर्छ त लोक कल्याणकारी राज्य निर्माणमा पनि सहयोग पुगिरहेको हुन्छ। चौथो पोइन्टमा लेख्न सक्नुहुन्छ। त्यसपछि अब पाँचौँ पोइन्टमा चाहिँ लेख्दाखेरि अब विभिन्न समयमा अब विभिन्न कारणले के भयो त राज्यमा चाहिँ पछाडि परेका वा पारिएका, कोही चाहिँ परेको नै हुन्छ पहिलादेखि अथवा कोही पारिएका चाहिँ हुन्छ। अब समूहलाई चाहिँ आर्थिक भयो, सामाजिक र राजनीतिक सांस्कृतिक अब अधिकारले चाहिँ सम्पन्न गराउने अब समावेशी कार्य गरेमा अब समाजमा के गर्दा धेरै प्रगतिशील र सकारात्मक प्रभावहरू देख्न सकिन्छ भने तपाईँले चाहिँ कुराहरू यो लेख्न सक्नुहुन्छ। सो यसरी मैले चाहिँ तपाईँले चाहिँ यो यता हेर्नु यो लेख्दाखेरि अब तपाईँले चाहिँ मैले यो 16 नम्बरको पनि अब सामाजिक समावेशीकरणका सकारात्मक प्रभावहरू पनि मैले तपाईँले चाहिँ भनि दिएँ। सो यसरी चाहिँ तपाईँले चाहिँ 16 नम्बरको प्रश्नको उत्तर लेख्न सक्नुहुनेछ। सो अब यता हेर्नुहोस्, अब तपाईँ किशोर वा किशोरीको रूपमा आफ्नो परिवारमा यता हेर्नुहोस्, आफ्नो परिवारमा अब पालना गर्नुपर्ने कुनै के भन्छ पाँचवटा चाहिँ अब कर्तव्यहरू चाहिँ वर्णन चाहिँ गर्न भन्छ। सो यता हेर्नुहोस्, अब किशोर जो हुन्छन् किशोर तथा किशोरीहरू हो, अब यसलाई चाहिँ हामी भन्छौँ के भन्छ त टिनएजर भन्छौँ। सो टिनएजर भनेको 10 देखि 19 वर्षको लागि चाहिँ बढी चाहिँ यो किशोर तथा किशोरीहरू चाहिँ भन्ने गरिन्छ। सो यता हेर्ने हो भने अब उनीहरू चाहिँ परिवारमा चाहिँ पालना गर्नुपर्ने पाँचवटा चाहिँ कर्तव्यहरू चाहिँ के के हुन्छ त, सो त्यो तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यता हेर्नुहोस् त, अब 17 नम्बरको चाहिँ हामी लेख्ने हो भने यहाँ हेर्नुहोस् त यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो अब 17 नम्बरको लेख्दाखेरि अब किशोर अवस्थामा मैले चाहिँ आफ्नो परिवारमा पुरा गर्नुपर्ने मुख्य के भन्छ कर्तव्यहरू निम्न छन्। मुख्य जुन पाँचवटा कर्तव्यहरू, सो पहिलो रहेको छ अब परिवारको सदस्यहरूको चाहिँ स्वास्थ्यको चाहिँ ख्याल गर्ने, जुन परिवारका सदस्यहरू छन् नि किशोर अवस्थामा अब त्यसको पनि ख्याल गर्ने। त्यसपछि असल र अनुशासित चाहिँ बन्ने, त्यो लेख्न सक्नुहुन्छ 2 नम्बरमा। त्यसपछि अब परिवारको चाहिँ गोपनीयता चाहिँ भङ्ग नगर्ने भन्नाले अब परिवारले चाहिँ कुनै गोपनीयता चाहिँ अथवा चाहिँ जुन चाहिँ हुन्छ नि एउटा सिरियस कुराहरू जुन चाहिँ लिक भयो भने त्यसले गर्दा चाहिँ फ्यामिलीमा असर पर्छ, त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ गोपनीयता चाहिँ भङ्ग नगर्ने। त्यसपछि अब 4 नम्बरमा आमा बुवालाई चाहिँ के गर्नु त घराइसी कामकाजमा चाहिँ अब खेतबारीको काम होस् चाहे हरेक काममा चाहिँ के गर्नु त उनीहरूले चाहिँ सहयोग गर्ने। त्यसपछि अब आफूभन्दा ठुलालाई आदर र सानालाई चाहिँ के गर्ने त माया चाहिँ प्रकट गर्ने गर्नुपर्दछ। सो त्यो भयो। अब किशोर किशोरीहरूले चाहिँ अब यस्तो अवस्थामा चाहिँ गर्न सक्ने कामहरू चाहिँ हुने भयो। सो यसरी मैले चाहिँ तपाईँले चाहिँ अब यसको पनि मैले जम्मै तपाईँले चाहिँ भनि नै दिएँ। सो अब यता तपाईँले चाहिँ हेर्ने हो भने अब त म तपाईँहरूले चाहिँ यो 18 नम्बरको चाहिँ प्रश्नतिर लाग्दैछु। सो 18 नम्बर तपाईँले चाहिँ दिएको छ बसाइसराईबाट पर्ने वातावरणीय चुनौतीहरू विश्लेषण गर्नुहोस् भन्दैछ। सो अब बसाइसराईबाट चाहिँ पर्ने वातावरणीय चाहिँ चुनौतीहरू के के हुन सक्छ त त्यो तपाईँले चाहिँ यता लेख्न भन्दैछ। सो अब यता लेख्दाखेरि हामी अब यसलाई चाहिँ यसरी लेख्न सक्ने हुन्छौँ। सो यता हेर्नुहोस् त, ल अब यहाँ हेर्नुहोस् त, अब बसाइसराईले अब निम्त्याउन सक्ने मुख्य वातावरणीय चुनौतीहरूको चाहिँ विश्लेषण यस प्रकार छ भने तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो यसरी मिलाएर लेख्नु होला। के लेख्न सक्नुहुन्छ त अब बसाइसराईले चाहिँ निम्त्याउन सक्ने अब मुख्य प्रमुख वातावरणीय चुनौतीहरूको चाहिँ विश्लेषण अब यस प्रकार छ। पहिलो चाहिँ लेख्न सक्नुहुन्छ, यता हेर्नुहोस् त, अब पहिलो लेख्दाखेरि अब भूमि प्रयोग र वासस्थान विनाश चाहिँ हुन्छ। अब केले गर्दा त यो बसाइसराई निम्ति यो वातावरण जुन छ बसाइसराईले चाहिँ निम्त्याउन सक्ने समस्याहरू भन्नाले भूमि प्रयोग र वासस्थान चाहिँ के हुन्छ त विनाश हुन्छ। भन्नाले नयाँ क्षेत्रमा चाहिँ घर बनाउन चाहिँ के हुन्छ त र अब खेती गर्न जुन जमिन हुन्छ त्यसको चाहिँ आवश्यकता पर्दा प्राकृतिक वासस्थान र वन विनाश हुन्छ र जसले चाहिँ गर्दा के हुन्छ त स्थानीय अब इकोसिस्टममा पनि के हुन्छ त दीर्घकालीन असर चाहिँ पर्छ अथवा पार्छ, त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब पानीको पनि अभाव हुन्छ भन्नाले अब बसाइसराई चाहिँ के हुन्छ त सीमित जलस्रोत भएका क्षेत्रमा चाप चाहिँ बढाउँछ र पानीको चाहिँ बढ्दो मागले अभाव निम्त्याइ के हुन्छ त मानव स्वास्थ्यमा पनि चाहिँ के गर्छ र वातावरण दुवैमा चाहिँ नकारात्मक असर चाहिँ पार्न सक्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। त्यसपछि अब तेस्रो नम्बरमा प्रदूषण भन्नाले सहरी क्षेत्रमा चाहिँ बढ्दो जनसङ्ख्या र ट्राफिक र औद्योगिक के हुन्छ त गतिविधिले चाहिँ उच्च स्तरको चाहिँ वायु, जल र ध्वनि प्रदूषण चाहिँ यसले बढाउँछ। सो यो चाहिँ भयो। त्यसपछि चौथो नम्बरमा लेख्दाखेरि अब जलवायु परिवर्तन। सो बसाइसराईका चाहिँ क्रममा अब मानिसहरूले चाहिँ के गर्छ त घरलाई तातो वा चिसो बनाउन बढी चाहिँ ऊर्जा प्रयोग गर्दा कार्बन डाइअक्साइड चाहिँ के हुन्छ त जुन कार्बन ग्यास छ त्यो चाहिँ उत्सर्जन के हुन्छ बढ्न गई अब जलवायु परिवर्तनमा नै के हुन्छ त सघाउ चाहिँ पुग्छ। सो यता चाहिँ 4 नम्बर चाहिँ यता के हुन्छ भी हुन्छ। सो यता यो जुन छ नि एउटा मिस्टेक छ, सो यता चाहिँ तपाईँले चाहिँ यो जुन छ नि यसलाई काट्नु होला, यो जुन छ नि काट्नु होला यसलाई। ल यसलाई चाहिँ मैले काटिदिएँ। सो तपाईँले चाहिँ यसलाई यसरी यो भी नम्बर मात्रै लेख्नु होला। ल ल मैले चाहिँ काटिदिएँ। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो अब 5 नम्बर चाहिँ हेर्दाखेरि अब प्राकृतिक के लेख्न सक्नुहुन्छ त प्राकृतिक प्रकोपहरू भन्नाले नयाँ ठाउँमा चाहिँ बस्दा मानिसहरू चाहिँ त्यहाँका अब चाहिँ के गर्छ त स्थानीय जोखिमहरूबारे सचेत नहुन सक्छन् र आवश्यक सावधानी चाहिँ अपनाउन नसक्दा प्राकृतिक प्रकोपको चाहिँ के हुन्छ त जोखिम बढ्छ। ल त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब समग्रमा चाहिँ भन्दाखेरि अब नीति निर्माताहरूले चाहिँ आप्रवासन नीति बनाउँदा यी वातावरणीय प्रभावहरूले चाहिँ गम्भीरतापूर्वक चाहिँ विचार गर्नु आवश्यक चाहिँ देखिन्छ भन्ने कुरा लेख्न सक्नुहुनेछ। ल त्यसपछि म तपाईँहरूले चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्न चाहिँ हेर्ने हो भने यता हेर्नुहुन्छ, अब अर्को प्रश्न चाहिँ हामी सोल्युसन चाहिँ गर्छौँ। सो अब अर्को यता हेर्ने हो भने अब अहिलेसम्म मैले चाहिँ तपाईँले चाहिँ यता हेर्नुहुन्छ 18 नम्बरसम्म चाहिँ गराइदिएँ। सो यो चाहिँ तपाईँले चाहिँ हेर्दाखेरि यो पेजमा अब अर्को पेजको छ, यता हेर्नुहुन्छ यो अस्मिता जुन क्वेसन ब्याङ्क छ यो ग्रेड 12 को त्यो चाहिँ तपाईँले चाहिँ 112 पेजमा पनि यो त्यो पल्टाउन सक्नुहुन्छ। सामाजिकको चाहिँ मोडलको चाहिँ सल्युसन चाहिँ गर्दैछु। सो यो अर्को पेजको हो। त्यो त्यहाँ हेर्दाखेरि अब 19 नम्बरमा दिएको छ शैक्षिक विकासले चाहिँ सामाजिक के हुन्छ रूपान्तरणमा सघाउँछ। भन्नाले उदाहरणसहित 5 बुँदामा तपाईँले चाहिँ अब स्पष्ट चाहिँ पार्नुहोस् यता भन्दैछ। सो यता अब शैक्षिक विकासले चाहिँ सामाजिक रूपान्तरणमा चाहिँ सघाउँछ भन्नाले शैक्षिकको विकास चाहिँ भयो भने मान्छेहरू एजुकेसनल डेभलपमेन्ट चाहिँ भयो भने अब त्यसले गर्दा चाहिँ कसरी चाहिँ सामाजिकमा चाहिँ समाजमा चाहिँ कसरी रूपान्तर चाहिँ हुन्छ त्यो तपाईँले चाहिँ यसलाई लेख्न चाहिँ भनिराखेको छ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने सो यता हेर्नु त अब म तपाईँले चाहिँ अब अर्को प्रश्न जुन छ हाम्रो 19 नम्बरको कुरा गर्ने हो भने यहाँ यता लेख्न सक्नुहुन्छ। सो अब 19 नम्बरमा अब सामाजिक समावेशिता भन्नाले अथवा जुन दिएको छ सो भन्नाले आफ्नो पृष्ठभूमि वा पहिचानलाई चाहिँ प्रवाह नगरी सबैले चाहिँ मूल्यवान सम्मानित महसुस गर्ने वातावरण चाहिँ सिर्जना गर्नु हो। र सामाजिक समावेशीकरण गर्दा चाहिँ के गर्नुपर्छ त सकारात्मक विभेदको नीति अवलम्बन गरिन्छ र सामाजिक समावेशी जुन छ नि करणका चाहिँ सकारात्मक प्रभावहरू निम्न छन् भने तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहुन्छ अब शैक्षिकले चाहिँ अब कस्तो त्यो ल ल त्यो चाहिँ तपाईँले चाहिँ लेखिसकेपछि अब यता हेर्नुहोस् अब यति लेखिसके पश्चात अब यहाँ हेर्नुहोस् ल यति चाहिँ तपाईँले चाहिँ लेख्नु होला। सो सामाजिक समावेशिता अथवा यो शैक्षिक चाहिँ त्यो भयो भने अब समाजमा कस्तो कस्तो खालको परिवर्तन आउँछ त। सो समाजमा चाहिँ भएका जुन विविधता छ ध्यान दिँदै कसैलाई पनि बहिष्कार नहुने अवस्थाको चाहिँ सिर्जना चाहिँ हुन्छ त्यो यसले गर्दा। त्यसपछि अब 2 नम्बरमा लेख्दाखेरि अब समाजमा चाहिँ जात भयो, लिङ्ग भयो, वर्ग क्षेत्रका आदिका कारणले चाहिँ हुने भेदभावको चाहिँ के हुन्छ त यो एजुकेटेड भयो भने मान्छे त्यसले गर्दा चाहिँ अन्त्य हुन्छ। त्यसपछि तेस्रो नम्बरमा अब समाजमा चाहिँ हेपिएका, त्यसपछि दबिएका र पछाडि पारिएका समुदायले चाहिँ के हुन्छ त विभिन्न आर्थिक क्रियाकलापमा चाहिँ सहभागिताको चाहिँ अवसर दिए के हुन्छ त उनीहरूको पनि जीवनस्तरमा चाहिँ सुधार ल्याउन सकिन्छ, त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ लेख्दाखेरि समतामूलक समाजको चाहिँ निर्माण गर्नका साथै अब लोकतान्त्रिक चाहिँ के हुन्छ त राज्य निर्माणमा पनि चाहिँ के हुन्छ त सहयोग चाहिँ पुगिरहेको चाहिँ हुन्छ। त्यसपछि यहाँ पनि मिस्टेक छ, यता हेर्नुहोस् अब यसलाई पनि म काट्छु, त्यो यता हेर्नु न यो जुन छ यसलाई पनि काटिदिनु होला, यहाँ चाहिँ मैले मिस्टेक भएको छ। ल त्यसपछि यति चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ अब 5 नम्बर चाहिँ हेर्दाखेरि अब विभिन्न समयमा चाहिँ विभिन्न कारणले चाहिँ अब राज्यमा चाहिँ पछाडि परेका वा पारिएका चाहिँ समूहलाई चाहिँ आर्थिक, सामाजिक र राजनैतिक, सांस्कृतिक अब दृष्टिले चाहिँ समान गराउने समावेशी अब कार्यले चाहिँ के गर्छ त समाजमा धेरै नै प्रगतिशील र सकारात्मक प्रभावहरू देख्न सकिन्छ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ हाम्रो भयो। त्यसपछि अब 20 नम्बरतिर चाहिँ लागेको। सो यहाँ हेर्नुहोस् यसरी मैले चाहिँ तपाईँहरूले चाहिँ यो जुन 19 नम्बरको थियो त्यो मैले चाहिँ शैक्षिक विकासले चाहिँ समाजमा कस्तो कस्तो खालको चाहिँ रूपान्तरण चाहिँ ल्याउँछ त्यसको मैले 5वटा चाहिँ जम्मै बुँदाहरू तपाईँको लागि चाहिँ प्रोभाइड चाहिँ गरिदिएँ। सो तपाईँले चाहिँ ती बुँदाहरू पक्कै पनि लेख्नुहोला। त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ यहाँ यो समूह गमा। सो समूह गदेखि चाहिँ अब हाम्रो स्टार्ट चाहिँ भयो। सो यता हेर्दाखेरि अब समूह गमा तपाईँले चाहिँ अब 3वटा प्रश्न चाहिँ 8 मार्कका दरले सोधिन्छ भन्नाले अब एउटा प्रश्न सल्युसन चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै अब 8 मार्क चाहिँ पाउन सक्नुहुन्छ। 3वटा गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 24 मार्क चाहिँ पाउन सक्नुहुन्छ। सो यहाँ चाहिँ अब समूह गमा तपाईँले चाहिँ विस्तृत उत्तरात्मक प्रश्नहरू अथवा लङ एन्सर क्वेसन चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त सल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। सो पहिलो यहाँ प्रश्न चाहिँ रहेको छ, यता हेर्नुहोस् अब समालोचनात्मक चिन्तन र सृजनात्मक चिन्तन बिचको अन्तर चाहिँ तपाईँले चाहिँ सम्बन्ध चाहिँ विश्लेषण गर्नुहोस्। सो भन्दैछ यो 8 मार्कको लागि चाहिँ रहेको छ। त्यसको उत्तर पनि लामो खालको नै हुन्छ। सो अब म लाग्छ तपाईँले चाहिँ 20 नम्बरको प्रश्नतिर लाग्छु। सो त्यो ग्रुप चाहिँ समूह गको चाहिँ रहेको छ। सो यसलाई चाहिँ लेख्दाखेरि अब लामो उत्तर नै लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् अब तपाईँले चाहिँ लेख्दाखेरि अब लेख्दै जानुहोस् म सँगसँगै। सो यता हेर्नुहोस् अब समालोचनात्मक चिन्तन भनेको अब कुनै पनि विषयवस्तुको गुण तथा दोष दुवै देख्न सक्ने क्षमता हो। समालोचनात्मक के हो त कुनै वस्तुको चाहिँ गुण र अब त्यसको चाहिँ दोष चाहिँ के हो त दुवै चाहिँ देख्न सक्ने चाहिँ क्षमता हो। त्यसपछि समालोचनात्मक कार्यबाट चाहिँ के हुन्छ त अब गल्ती भयो, त्यसपछि कमजोरी तथा त्रुटि पनि पत्ता लगाउन सकिन्छ भन्न खोजेको हो। त्यसपछि समालोचना ले चाहिँ के गर्छ बौद्धिक क्षमताको चाहिँ आवश्यकता चाहिँ पर्छ। सो अब समालोचनात्मक कार्य अब आर्थिक भयो, सामाजिक, सांस्कृतिक र राजनैतिक, त्यसपछि खेलकुद, कला आदि यता हेर्नुहोस् सम्पूर्ण के भन्छ क्षेत्रमा चाहिँ गर्न सकिन्छ। त्यसपछि यहाँ हेर्नुहोस् समालोचनात्मक चिन्तन गर्दा विश्लेषण सिप, त्यसपछि अर्थनिर्माण सिप, त्यसपछि निष्कर्ष अनुमान गर्ने सिप, त्यसपछि व्याख्या गर्ने सिप र समस्या समाधान सिप जस्ता सिपहरूको चाहिँ प्रयोग गरिन्छ समालोचनात्मकमा। त्यसपछि अब यसमा चाहिँ के गर्छ त समस्या पहिचान गर्ने, त्यसपछि तथ्याङ्क विचार र तर्कहरू चाहिँ सङ्कलन गर्ने, त्यसपछि तथ्याङ्कको यता हेर्नुहोस् विश्वसनीयता विश्लेषण र मूल्याङ्कन चाहिँ गर्ने, त्यसपछि प्राप्त सूचनाको अनि त्यो प्राप्त जुन भइसकेको सूचनाहरू छ त्यो सूचनाहरूको चाहिँ सान्दर्भिकता पहिचान चाहिँ गर्ने र सम्भावित चाहिँ विकल्प माथि चाहिँ विचार गरी अब के गर्ने गरिन्छ त निर्णय दिने चाहिँ अनि निर्णयले चाहिँ प्रस्तुतिकरण के गर्छ त सञ्चार गर्ने जस्ता कार्यहरू गरिन्छ। सो त्यो लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुभयो भने भयो, तपाईँको चाहिँ यतिले पुग्छ। सो यति चाहिँ लेखिहाल्नुभयो भने तपाईँले ठ्याक्कै राम्रो चाहिँ मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो अझै तपाईँले चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ। यसलाई चाहिँ अझै बढाएर चढाएर चाहिँ लेख्नुभयो भने तपाईँले ठ्याक्कै 8को 8 मार्क्स चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ अझै तपाईँले चाहिँ आफ्नो पनि अब केही इफोर्ट लगाएर तपाईँले चाहिँ अझै समालोचनात्मक सिपको बारेमा चाहिँ पढ्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यसको बारेमा झनै कुराहरू लेख्नु। ल, त्यसपछि अब तपाईँले चाहिँ म लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नमा चाहिँ तपाईँले चाहिँ दिएको छ, यता हेर्नुहोस् अब प्रादेशिक अन्तर्सम्बन्धका आयामहरू प्रश्न पार्नुहोस् तपाईँले चाहिँ भन्दैछ। त्यसपछि अब सूचना प्रविधिको कारणले चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ समाजमा कस्ता अनुकूल वा प्रतिकूल परिवर्तन ल्याएका छन्, उदाहरणसहित चाहिँ तपाईँले चाहिँ अब वर्णन गर्न भन्छ। सो अब म तपाईँले जुन अथवावाला प्रश्न छ 21 नम्बरको त्यसको चाहिँ म यो जुन तलको छ यो प्रश्न अरूवाला त्यसको चाहिँ म समाधान चाहिँ गर्न गइराखेको छु। सो यता हेर्नुहोस् अब ल, अब 21 नम्बरमा अब यो जुन अथवावाला छ नि त्यो तलको म गर्दैछु। सो यता हेर्नुहोस् अहिलेको युगलाई चाहिँ के भन्छ त सूचना प्रविधिको युग चाहिँ भन्छ र सूचना प्रविधिले चाहिँ के गर्छ त व्यक्तिको चाहिँ दैनिक जीवन र के भन्छ समष्टि समाजमा चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ पारेको हुन्छ र प्रविधिका क्षेत्रमा भइरहेको विकास तथा नयाँ नयाँ अब आविष्कार र नवप्रवर्तनले अब मानव समाजमा चाहिँ के गर्छ त व्यापक प्रभाव पारेको छ। त्यसपछि अहिले कुनै पनि क्षेत्र प्रविधिमा आएको परिवर्तनबाट चाहिँ अछुतो चाहिँ छैन। त्यसपछि अब प्रविधिमा चाहिँ पहुँच भएको मानिसका लागि चाहिँ रोजगारीका नयाँ नयाँ अब के भन्छ त बाटाहरू के भन्छ त यो खुल्ला चाहिँ भएका छन्। यता बुल्ला लेखाएको छ, खुल्ला हुन्छ यता। सो खुल्ला चाहिँ भएका छन्। त्यसपछि अब नयाँ ठाउँ खोज्ने र सामान खरिद गर्ने, त्यसपछि बैङ्किङ कारोबार गर्ने, त्यसपछि अनलाइन पठन पाठन गर्ने र खुल्ला विद्यालय र विश्वविद्यालयको पनि चाहिँ के हुन्छ त अवधारणा प्रविधिको कारणले नै सम्भव चाहिँ भएको हो, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि अब यता हेर्नुहोस् अब एउटा देशमा बसेर चाहिँ प्रविधिको प्रयोग गरी विभिन्न आर्थिक क्रियाकलाप गर्न सकिने अवस्था रहेको छ। त्यसपछि अब यता हेर्नुहोस् अब अनलाइन मार्फत स्वास्थ्य सेवा लिन सकिने अवस्था अहिले गरेको छ। त्यसपछि त्यसैले चाहिँ प्रविधिले चाहिँ अब जीवनलाई चाहिँ सहज बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसपछि यता हेर्नुहोस् अब यहाँ हेर्नु भने अब अहिलेको समयमा के के छ त अहिलेको समयमा चाहिँ GIS भन्नाले र RS त्यसपछि GPS जस्ता प्रविधिको पनि प्रयोग सूचना चाहिँ सङ्कलनमा चाहिँ भइरहेको छ। सो यता हेर्नुहोस् अब GIS भन्नाले यसलाई चाहिँ नेपालीमा चाहिँ के भन्छ भौगोलिक सूचना प्रणाली चाहिँ भनिन्छ। सो GIS लाई सो यसमा चाहिँ कम्प्युटरबाट चाहिँ के भन्छ त विशेष किसिमको चाहिँ सफ्टवेयरको प्रयोग चाहिँ गर्ने गरिन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त्यसपछि यसरी मैले चाहिँ तपाईँहरूले चाहिँ लेखिदिएको छु। त्यसपछि तपाईँले चाहिँ RS भयो, त्यसपछि GPS भयो। GPS त थाहा छ नि तपाईँले चाहिँ लोकेसन ट्र्याक गर्न, अब कुन चाहिँ कहाँ छौँ हामी लोकेसन ट्र्याक गर्नको लागि पनि चाहिँ के गर्छ त यो GPS को चाहिँ प्रयोग चाहिँ गरिन्छ। सो अब RS भयो, तपाईँको GPS जुन छ नि हो त्यसको चाहिँ तपाईँले चाहिँ आफूले पनि यता लेखेर चाहिँ यसलाई सघाउन सक्नुहुन्छ। सो त्यति अप्ठ्यारो पनि छैन। सो तपाईँले चाहिँ यसलाई गर्न चाहिँ सक्नुहुन्छ। ल त्यसपछि अब म तपाईँले चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्न चाहिँ यहाँ रहेको छ। यो हाम्रो यता हेर्नु न, लास्टै प्रश्न चाहिँ रहेको छ। त्यसपछि हाम्रो यो सेट चाहिँ सक्छ। यता हेर्नुहोस् अब के दिएको छ, अब गरिबी निवारणका लागि अब अवलम्बन, अब गरिबी चाहिँ कसरी निवारण अथवा कसरी चाहिँ कम गर्न सकिन्छ भने अब गर्नुपर्ने रणनीति र कार्यक्रम र के भन्छ अपेक्षित उपलब्धि समेटी अब राष्ट्रिय योजना आयोगमा चाहिँ पेश गर्ने के भन्छ पेश गर्ने अब योजनाको चाहिँ ढाँचा तपाईँले चाहिँ स्ट्रक्चर चाहिँ तपाईँले चाहिँ तयार चाहिँ पार्न भन्दैछ। सो अब यसलाई चाहिँ तयार पार्दाखेरि यता हेर्नुहोस् त, अब यसलाई चाहिँ हामी लेख्दाखेरि अब यस प्रकारले चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। यो हाम्रो लास्टै रहेको छ। सो यता हेर्नुहोस् त, ल अब यसलाई चाहिँ म डिटेलमा चाहिँ व्याख्या चाहिँ गरिदिन्छु। सो अब के दिएको छ 22 नम्बरमा, यो लास्टै छ। अब जीवनमा आइपर्ने अब व्यक्तिगत त्यसपछि सामाजिक तथा आर्थिक समस्या समाधान गर्न सक्ने क्षमता पुरा नहुनु नै के हो त गरिबी हो। सबभन्दा पहिला त तपाईँले चाहिँ अब गरिबी के हो त, गरिबीलाई पनि त डिफाइन गर्न सकिन्छ। सो जीवनमा आइपर्ने जुन व्यक्तिगत तथा सामाजिक तथा आर्थिक समस्याहरू छ त्यसलाई चाहिँ समाधान गर्न क्षमता चाहिँ जुन पुरा गर्न नहुनु नै गरिबी हो। जस्तै अब घरमा चाहिँ कसैको देहान्त भएको छ, अब भोज गर्न सकिराखेको छैन, त्यो पनि एउटा गरिबी नै हो। किनभने अब अरूलाई खुवाउनु पनि पऱ्यो नि, अथवा घरमा चाहिँ कुनै सामान घटेको छ त्यसलाई चाहिँ किन सकिराखेको छैन, अब छोराछोरीले चाहिँ राम्रो शिक्षा दीक्षा चाहिँ दिन सकिराखेको छैन, बुझ्नु, एक वक्तको भन्नाले एक छाक चाहिँ टार्न सकिराखेको छैन, बुझ्नु, घाँस पास जुन छ नि घाँस बाँस जुन कपास भन्छ त्यो चाहिँ बेसिक निड्सहरू नै पुरा भइराखेको छैन, त्यसलाई चाहिँ हामी गरिबी चाहिँ भन्छौँ। सो त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब गरिबीलाई मैले चाहिँ डिफाइन गरिदिएँ। त्यसपछि अब गरिब मानिसले चाहिँ के गर्छ त आफ्नो आधारभूत आवश्यकता जुन हुन्छ पुरा गर्न सक्दैन, जुन मैले घाँस पास कपासको कुरा गरेँ नि त्यो चाहिँ पुरा गर्न सक्दैन। त्यसपछि यता हुन्छ अब नेपालमा चाहिँ यस्ता मानिसहरू चाहिँ प्रशस्त छन् भने तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो नेपालमा चाहिँ अब विश्वका गरिब देशहरूमध्ये चाहिँ एक हो र तथ्याङ्क चाहिँ हेर्दाखेरि नेपालमा चाहिँ अहिले पनि 18.7 चाहिँ प्रतिशत जुन जनसङ्ख्या छ त्यो चाहिँ गरिबीको रेखा मुनि नै रहेको छ, 18.7। त्यसपछि अब लामो समयदेखि नेपाल सरकारको चाहिँ उद्देश्य गरिबी निवारण भए पनि अब यसबाट चाहिँ उल्लेख्य चाहिँ प्रगति हुन सकेको छैन। सो अब पछिल्लो समय चाहिँ के भएको त गरिबीलाई चाहिँ आम्दानीको आधारमा चाहिँ मात्र चाहिँ के गर्ने हुन्छ त बहुआयामिक पक्षहरू जस्तै अब स्वास्थ्य भयो, शिक्षा भयो र जीवनस्तर आदिबाट पनि मापन गर्ने गरिन्छ। भन्नाले अब कुनै मान्छे चाहिँ स्वास्थ्यमा राम्रो छैन, त्यसपछि शिक्षा पनि हासिल गर्न सक्दैन अथवा उसको जीवनस्तर जुन छ नि कमाइ पनि राम्रो भएको छैन भने त्यसलाई हामी गरिबी भन्छौँ। ल त्यो चाहिँ बुझ्न सकिन्छ। त्यसपछि अब रणनीतिहरू कुरा गर्ने हो भने एक नम्बरमा तपाईँले चाहिँ रणनीतिको कुरा गर्ने हो भने अब के गर्नुपर्छ त अब क नम्बरमा कृषिमा चाहिँ के गर्नुपर्ने हुन्छ, आधुनिकीकरण गर्यो भने त्यसले पनि हाम्रो जुन गरिबी छ त्यसलाई चाहिँ निवारण चाहिँ गर्न सकिन्छ। त्यसपछि अब लगानीमा पनि चाहिँ जुन इन्भेस्टमेन्ट हुन्छ त्यसमा पनि वृद्धि चाहिँ हुनुपर्ने हुन्छ। त्यसपछि अब ग नम्बरमा अब रोजगारीमा पनि चाहिँ के गर्नुपर्ने हुन्छ त वृद्धि र औद्योगिक क्षेत्रको पनि विकास गर्न सक्यो भने गरिबीले चाहिँ केही हदसम्म चाहिँ पक्कै पनि कम गर्न सकिन्छ। त्यसपछि अब मानव विकासमा चाहिँ के गर्नुपर्ने हुन्छ त लगानी चाहिँ गर्नुपर्ने हुन्छ। सो मानव विकासमा चाहिँ लगानी गर्यो भने यसले पनि गरिबीलाई चाहिँ न्यूनीकरण गर्छ। त्यसपछि अब विकास निर्माणको चाहिँ कार्यमा के गर्नुपर्छ त व्यापक जनसहभागिताको चाहिँ के गर्नुपर्ने त अब वृद्धि चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि 6 नम्बर लेख्दाखेरि अब सामाजिक सुरक्षाको चाहिँ प्रत्याभूति चाहिँ गर्ने, त्यसपछि लक्षित समूह कार्यक्रमलाई चाहिँ प्रोत्साहन गर्ने, त्यसपछि शिक्षा तथा तालिमको चाहिँ व्यवस्था चाहिँ गर्यो भने त्यसले पनि गरिबीले चाहिँ न्युट्रल चाहिँ अथवा कम चाहिँ गर्न सकिन्छ। त्यसपछि कार्यक्रमको कुरा गर्ने हो भने त्यहाँ हुन्छ कार्यक्रमहरू अब क नम्बरमा चाहिँ लेख्दाखेरि अब कृषिमा चाहिँ लगानी वृद्धि गरी अब परम्परागत चाहिँ प्रणालीको सट्टा अब व्यवसायीमुखी चाहिँ के गर्नुपर्छ त कृषि प्रणाली चाहिँ लागू गर्ने र यसका लागि चाहिँ के गर्नुपर्छ त अब कृषकहरूलाई चाहिँ तालिम दिने र आधुनिक प्रविधि र उन्नत बिउ बिजनको चाहिँ प्रयोगलाई चाहिँ प्रोत्साहन गर्ने कार्यक्रमको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ यो कार्यक्रममा। त्यसपछि अब ख नम्बरमा चाहिँ लेख्दाखेरि अब नेपालमा चाहिँ लगानी वृद्धि गर्न अब अल्पकालीन र दीर्घकालीन के गर्नुपर्छ त अब स्वरूपका चाहिँ आन्तरिक र बाह्य ऋण र अनुदान आर्थिक सहयोग त्यसपछि सङ्कलन गर्ने कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यसपछि ग नम्बरमा अब घरेलु तथा साना उद्योगलाई चाहिँ प्रोत्साहन गरी घरेलु तथा साना उद्योग जस्तै सर्फ बनाउने, साबुन बनाउने जुन हुन्छ नि हो त्यो चाहिँ भयो घरेलु तथा साना उद्योगहरू, जस्तै लुगा सिउने कामहरू गर्छन् त्यो पनि त्यहीमा पर्छ हो, त्योहरू चाहिँ भयो। ल त्यसपछि अब यस्ता उद्योगको सम्भाव्यता चाहिँ के गर्नुपर्छ त खोजी गर्ने चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ हुन्छ अब अपेक्षित उपलब्धिहरू, त्यसपछि लेख्दाखेरि अब योबाट चाहिँ के के उपलब्धिहरू चाहिँ हुन्छ त्यो तपाईँले चाहिँ लेख्दाखेरि अब कृषिमा चाहिँ आधुनिकीकरण भए के भन्छ आधुनिकीकरण भए अब कृषिमा चाहिँ लागेका अधिकांश चाहिँ के गर्छ त अब मानिसहरूको चाहिँ आम्दानी चाहिँ वृद्धि भएको हुनेछ र साथै सरकारी र के भन्छ त निजी क्षेत्र दुवैको चाहिँ लगानी औद्योगिक क्षेत्रको चाहिँ विकासमा भए अब के हुन्छ त अब रोजगारीका अवसर चाहिँ वृद्धि हुनेछ र विकासको लागि चाहिँ के हुन्छ त आवश्यक पर्ने अब दक्ष जनशक्तिको चाहिँ विकास भई आम नागरिकले चाहिँ के गर्छ त सामाजिक सुरक्षाको चाहिँ प्रत्याभूति भएको महसुस गर्नेछन् र जसले गर्दाखेरि के हुन्छ त ग्रामीण क्षेत्रको कृषकहरू आत्मनिर्भर भई अब ग्रामीण बेरोजगारी चाहिँ घटेको हुनेछ भने तपाईँ चाहिँ लेख्न सक्नुहुन्छ। सो यसरी मैले चाहिँ तपाईँले चाहिँ आज यो एउटा भिडियोमा मैले चाहिँ तपाईँले चाहिँ कम्प्लिटली चाहिँ यो सेट सल्युसन चाहिँ गराइदिएको छु। सो तपाईँले चाहिँ यसलाई मजाले चाहिँ आफ्नो कपीमा चाहिँ लेख्नुहोला र जुन जुन मैले क्वेसनको भने त्यसलाई चाहिँ तपाईँले चाहिँ आफै लेख्न सक्नुहुन्छ। त्यति चाहिँ जुन GIS छ नि, त्यसपछि GPS छ, त्यसको बारेमा चाहिँ मजाले लेख्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ किताबको सहयोग पनि लिनुहोला। सो मैले चाहिँ मेन मेन खालको जुन थियो नि त्यसलाई चाहिँ मैले मेन टार्गेट गरेर चाहिँ के गरेँ त यसमा सल्युसन चाहिँ गर्ने प्रयास चाहिँ गरेँ। सो मेन मेन चाहिँ मैले गराइदिएको छु। सो फेरि नभन्नु होला कि सरले चाहिँ आधी मात्रै चाहिँ गराउनु भयो, मैले चाहिँ पुरै चाहिँ गराइदिएँ र जुन चाहिँ मैले हेरे नि सजिलो छ त्यसमा चाहिँ म खासै त्यति चाहिँ लेख्न खोजिनँ के। अब अप्ठ्यारो अप्ठ्यारो खालको जति पनि थियो मैले जम्मै चाहिँ सके जति मैले चाहिँ तपाईँले चाहिँ पुरै सल्युसन चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ र तपाईँहरूको चाहिँ म हेर्छु नि कन्जुसाइ चाहिँ तपाईँहरू चाहिँ धेरै गर्नुहुन्छ कि, तपाईँहरूको चाहिँ कन्जुसाइ नै धेरै गर्नुहुन्छ, भिडियोलाई लाइकै नै गर्नुहुन्न। सो लाइक पनि गर्नुहोस् र तपाईँले चाहिँ मनमा लागेको एउटा प्यारो कमेन्ट चाहिँ पनि गरिदिनुहोस् र तपाईँको चाहिँ लाइक र तपाईँको जुन प्यारो कमेन्टहरू चाहिँ म पढ्दाखेरि धेरै नै मोटिभेट हुन्छु र तपाईँको चाहिँ यही सपोर्टले चाहिँ गर्दाखेरि म आगामी दिनहरूमा चाहिँ मोटिभेट भएर चाहिँ भिडियो बनाउन चाहिँ प्रयास चाहिँ गरिराखेको हुन्छु। सो तपाईँले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो जुन साथीहरूसँग छ त्यसलाई पनि यो च्यानल चाहिँ सेयर गरिदिनु होला र के गर्नु होला त अब यति चाहिँ भन्दै अब तपाईँहरूको चाहिँ परीक्षा चाहिँ शुभ होस् भन्ने कामना गर्दै अब तपाईँ चाहिँ राम्ररी पढ्नुहोला र यति चाहिँ म भन्दै अब भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। ल भिडियोले चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल thank you.